नमस्ते, म भुवन थापा। धरान बजारको नजिकै मात्र 5 लाख रुपियाँ दिएर जग्गा पास गर्न मिल्ने घडेरीहरू बिक्रीमा आएको छ। लाल पूर्जा तपाईँको नाममा आउँछ र बाँकी रहेको पैसा किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। हेर्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 20 फिटको बाटो, नम्बरी जग्गा, 8.5 धुरदेखि 13 धुरको टुक्राहरू छ। तपाईँलाई जहाँबाट चाहिन्छ त्यहाँबाट छानेर लिन सक्नुहुन्छ। धरान बजारको नजिकै भएको जग्गा, 20 फिटको बाटो, हाइवेको नजिकै छ। म तपाईँलाई हाइवेको नजिकबाट पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। भिडियो अन्तिमसम्म हेर्नुहोस्। अगाडिदेखिको हाइवे हो, हाइवेबाट मात्र 200 मिटर तपाईँ पश्चिमतर्फ आउनु भने तपाईँ यो प्लोटिङ देखिहाल्नुहुन्छ। धरान बजार परदेखिको धरान बजार हो। धरान बजारको पनि नजिकै यता देखेको राजमार्ग, राजमार्गको पनि नजिक भएको सबै कुराको सुविधा भएको ठाउँमा 150वटा घडेरी मध्ये अब 50वटा घडेरी मात्रै बाँकी छ। हेर्नुहोस्, 20 फिटको बाटो छ, नम्बरी जग्गा हो, बाटोले काट्दैन। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 8.5 धुरदेखि 13 धुरको टुक्राहरू छ। 30 फिटदेखि माथि मुख राखेर बनेको घडेरीहरू छ। 20 फिटको बाटोमा 5वटा बाटो पूर्व पश्चिमको बाटो छ। हेर्नुहोस्, यो पूर्वपट्टिको पश्चिमको बाटो 5वटा बाटो छ। यसमा उत्तर दक्षिण मोडा भएको घडेरी छ र दुईवटा लामो लामो बाटो छ उत्तर दक्षिणको, यसमा चाहिँ पूर्व पश्चिमको घडेरीहरू छ। 150वटा घडेरी मध्ये अब लगभग 50वटा घडेरी मात्रै बाँकी छ भनेर भन्नुभएको छ। तपाईँले छिट्टै आएर बुक गर्न सक्नुहुन्छ। 5 लाख रुपियाँ दिनुभयो भने जग्गा पास गरिदिने कुरा गर्नुभएको छ। लाल पूर्जा तपाईँको नाममै आउँछ र बाँकी रहेको पैसा तपाईँले किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। 50% फाइनेन्समा तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। किस्ताबन्दीमा कमाउँदै तिर्दै गर्छु भन्दा पनि मिल्छ। हेर्नुहोस्, घर बनाएर बस्न सक्नुहुन्छ, तुरुन्तै लिएर तुरुन्तै घर बनाएर बस्न सक्नुहुन्छ। हाइटमा भएको जग्गा छ, डुबान पनि नहुने भन्नुभएको छ। बाटो, बिजुली, पानीको पनि सुविधा छ। पानी पनि पाइप लगाइसक्नु भएको छ। म तपाईँलाई त्यो पनि देखाइदिनेछु। हेर्नुहोस्, घरहरू बन्दैछ। यहाँ दुईवटा घर भयो, अझै एउटा घर बनेको छ। त्यहाँ पर पनि देख्नुहुन्छ घरहरू, स्कुलहरूको बसहरू सबै यहाँनिर आउँछ। तपाईँले स्कुलको नजिकै छ, बजार पनि नजिकै छ, हाइवे नजिकै छ, धरान बजार पनि नजिकै पर्छ, इटहरी कान्छी चोक पनि नजिकै भएको, झुम्का पनि नजिक पर्छ, यता चकरघटी सबैतिरको सेन्टरमा छ। सुनसरी बरा क्षेत्र 4 नम्बरमा पर्छ यो जग्गा। 20 फिटको बाटो हेर्नुहोस्, बाटोले काट्दैन, नम्बरी जग्गा हो। बिजुली अलरेडी जडान भइसकेको छ। हेर्नुहोस्, पानीको पनि सुविधा छ र हाइटमा भएको जग्गा छ, बाटोले नकाट्ने र डुबान पनि नहुने भन्नुभएको छ। हेर्नुहोस्, तपाईँलाई जस्ता जस्ता देखाइदिइरहेको छु, जग्गा जग्गामा सबै कुराहरू भनिदिइरहेको छु। तपाईँ यो बाटो पनि आउन सक्नुहुन्छ, यता कालाबन्जरपट्टिबाट यो बाटो पनि आउन सक्नुहुन्छ। अगाडिदेखिको हाइवे हो, चतरा राजमार्ग, चतरा राजमार्ग पनि नजिक भएको। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। यो सबै देखिएको प्लोटिङ, ठुलो प्लोटिङ छ, लगभग 5 देखि 7 बिघाको प्लोटिङ छ यो प्लोटिङ। यसमा अब 50वटा घडेरी मात्रै बाँकी छ भन्नुभएको छ। तपाईँ छिट्टै आएर बुक गर्नु होला। हेर्नुहोस्, यता घर पनि बन्दैछ। हेर्नुहोस्, यो घर पनि बन्दैछ। तपाईँले यसरी नै घर बनाउन सक्नुहुन्छ। तुरुन्तै लिएर तुरुन्तै घर बनाउन सकिने ठाउँमा मात्र 5 लाख रुपियाँ दिनुभयो भने जग्गा पास हुन्छ तपाईँको नाममा र बाँकी तपाईँले फाइनेन्सबाट किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो पाइपहरू लगाइराख्नुपर्छ, पानीको लागि पनि पाइप आइसकेको छ, सप्लाईको पानीको लागि पनि। हेर्नुहोस्, यति राम्रो ठाउँ छ, देख्नुभयो। थोरै बजेट छ, तपाईँले सुनसरीमा जग्गा खोजिराख्नु भएको छ भने एकदमै बेस्ट अपर्च्युनिटी छ। सुनसरीमा कुनै पनि ठाउँमा तपाईँले 5 लाख रुपियाँ दिएर जग्गा पास गर्न पाउनु हुँदैन भन्नुभएको छ। उहाँले यो जग्गालाई 5 लाख रुपियाँ दिएर जग्गा पास गरिदिनु, 1,10,000 रुपियाँ धुर, 1,10,000देखि 1,50,000 धुरमा तपाईँले यहाँ छानेर लिन सक्नुहुन्छ। 1,10,000मा सुनसरीमा कुनै पनि ठाउँमा 20 फिटको बाटोमा नम्बरी जग्गा आउँदैन भन्नुभएको छ। हेर्नुहोस्, हाइवे नजिकै भएको, बजार 5 मिनटमा हिँड्दै जान सक्नुहुन्छ। कालाबन्जर बजार 5 मिनटमा हिँड्दै जान सक्नुहुन्छ। जमटोकी चोकको पनि नजिक भएको। हेर्नुहोस्, अगाडि पर देखेको बाटो चाहिँ इनरुवा धरान जाने बाटो हो, त्यो बाटोको पनि नजिक भएको, सबै कुराको सुविधा छ। स्कुल पनि नजिकै छ, बजार पनि नजिकै छ, हाइवे नजिकै छ। हेर्नुहोस्, घर बाह्र बस्न सक्नुहुन्छ, घरहरू छ वरिपरि, देख्नुभयो। हाइटमा भएको जग्गा, डुबान पनि नहुने भन्नुभएको छ। यता अर्को एउटा बाटो पनि छ पूर्व पश्चिमको, देख्नुभयो। राम्रो ठाउँ छ। यता झुम्का बजार पनि नजिकै पर्छ, देख्नुभयो। यो त्यो बाटोमा गाडीहरू आउँछ, स्कुलको बसहरू। तपाईँले स्कुल बसको लागि पनि कुनै असुविधा छैन भन्नुभएको छ। सबै कुराहरू आफैले बुझ्नु होला र आफैले डिल गरिदिन सक्नुहुन्छ। म तपाईँलाई कालाबन्जर चोकदेखि र इटहरी चोकदेखि पनि देखाइदिन्छु, इटहरी कान्छी चोकबाट पनि देखाइदिन्छु यहाँसम्म कसरी आउने। तपाईँ आफैले आएर हेर्न सक्नुहुन्छ। यसमा कसैलाई सोधिराख्नु पनि पर्दैन। तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। डाइरेक्ट जग्गा धनीलाई नै भेटेर दाममा अझै मिलाएर लिन सक्नुहुन्छ। 1,10,000 धुरमा पनि अझै मिलाएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, घरहरू बनेको छ, परदेखि सबै सिमाना हो, सबैतिर सिमाना मैले तपाईँलाई देखाइदिइसकेको छु। अब तपाईँलाई म कालाबन्जरदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। इटहरी कान्छोकबाट आउँदैछ भने त्यो पनि तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन, दाममा मिलाएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँको चतरा राजमार्ग कालाबन्जर चोक हो। हामी यता काठमाडौँबाट विमान हुँदै कोशी पुल भएर चतरा भएर तपाईँ कालाबन्जर आउन सक्नुहुन्छ। यता पूर्वपट्टिको बाटो चाहिँ धरानबाट आएको बाटो हो र पश्चिमपट्टि चकलगढी जाने बाटो हो। तपाईँ नेपालमा कुनै पनि ठाउँबाट सुनसरी कालाबन्जर भन्यो भने कालाबन्जरबाट दक्षिण इटहरी कान्छोकपट्टि आउनु भने जमटोकी चोक आउँछ। हेर्नुहोस्, शिव मन्दिर छ जमटोकी, यहाँबाट पनि धरान र झुम्का जाने बाटो छ। हेर्नुहोस्, धरान र इटौडा जाने बाटो छ। यो बाटो 200 मिटर पश्चिम गएपछि जग्गा पुगिहाल्छ। म तपाईँलाई इटहरी कान्छोकबाट थोरै देखाइदिन्छु। हेर्नुहोस्, यो इटहरी कान्छी चोक, तपाईँ इटहरीबाट पश्चिम आउनुभयो भने भाटभटेनी करेसी कान्छोक आउँछ। कान्छोकबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, इटहरी कान्छोक आउनु भने कान्छोकबाट उत्तरतर्फ कालाबन्जर भनेर आउनु भने कालाबन्जर नपुगेर जमटोकी चोक आउँछ। जमटोकी चोकबाट हामी पश्चिमतर्फ इनोरातर्फ, हेर्नुहोस् जमटोकी चोकबाट इनोरातर्फ लगभग 200 मिटर तपाईँले हेर्दै उत्तरपट्टि हेर्दै आउनु भने तपाईँले प्लोटिङ देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यहाँबाट प्लोटिङ देखिहालिन्छ। त्यो बाटो चाहिँ सिधै इनोरा जान्छ। यो धरान इनोराको बाटो हो, झुम्का हुँदै इनोरा जाने बाटो। हेर्नुहोस्, यहाँबाट उत्तरपट्टि हेर्नु भने तपाईँले त्यो पर देखेको घरहरू भएको प्लोटिङ हो। कसैलाई सोधिराख्नु सुनसरी बरा क्षेत्र 4 नम्बर कालाबन्जर जमटोकी चोक भनेर पनि आउन सक्नुहुन्छ। जमटोकी चोकबाट 200 मिटर पश्चिम आउनुभयो भने तपाईँले उत्तरपट्टि प्लोटिङ देखिहाल्नुहुन्छ। 20 फिटको बाटो छ, 8.5 धुरदेखि 13 धुरको टुक्राहरू छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 30 फिटदेखि माथि मुख राखेर बनेको घरैहरू छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। यो जग्गा झन्डै यो जग्गालाई 1,10,000 धुरदेखि 1,50,000 धुरले तोक्नु भएको छ। 1,10,000 धुरको 8.5 धुर जग्गा लिनुभयो भने तपाईँलाई 9,35,000मा घडेरी आउँछ र 9 धुर लिनुभयो भने 9,90,000 पर्छ। 10 धुर लिनुभयो भने 11 लाखमा आउँछ। 11 धुर 12 धुरको टुक्रा पनि लिन सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। 50% फाइनेन्स पनि लिन सक्नुहुन्छ। किस्ताबन्दीमा कमाउँदै तिर्दै गएर लिन सक्नुहुन्छ। दाममा अझै मिलाएर दिने कुरा गर्नुभएको छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गर्न अनि पास गरेर लिनु होला। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.